म यति बेला अमितको अभिभावक भएँ भन्न रुचाउँछु, म अमितको ठुल्दाई भएँ भन्न रुचाउँछु।
झन् भेट्न मन लाग्यो कि मलाई, कस्तो अर्कै लाग्यो दाइको त्यो बोलीहरू, त्यो मेसेजको च्याटहरू त।
पैसा होइन पासो छ परदेशमा,
बोलाउँदैछन् आफन्तले स्वदेशमा,
पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना।
10 वर्ष भयो दाइ बित्नुभएको। त्यसपछि अलिकति भनौँ न एकदम बाबा मम्मीलाई एकदमै त्यो पहिलाको कुराहरू याद आउने यस्तो टाइपको कुराहरू हुन्थ्यो।
भन्नुभयो बाबाले, मेरो सुमित फर्कियो भनेर भन्नुभयो।
पछि मैले थाहा पाएँ हामी बुटोल आइसकेपछि नि धेरै भावुक हुनुभएछ बाबा मम्मी, अनि भन्नुभएको थियो यस्तो कुराहरू मलाई, दाइ आए यस्तो लाग्यो भन्नु होइन।
8 बजी जान्छ 5 बजी फर्किन्छ, रिस उठे आफैसित झर्किन्छ, चिसो पानी पिउँछ जुस खाँदैन, भात रोटी खान्छ घुस खाँदैन।
मलाई त्यहाँ एकदम कुना काप्चा याद हुन्छ क्या, त्यहाँनिर म गएको, आमाले दही खुवाइदिनु भएको, निधार चुमेको, बाबाले तिमी मेरो सुमित हो, मेरो सुमित फर्कियो भनेर भन्नु। म त बाबासँग एकदम साथी जस्तो छु, ऊ बरु त्यति बोल्दैन बाबासँग, तर म चाहिँ एकदम म भेटेकोदेखिको बाबासँग साथी नै जस्तो कि।
बाबुको जुङ्गो बन्दकी राखेको,
आमाले गुन्यो चोलो साटेको।
मेरो विवाह पनि त्यसरी त भएको थिएन भनेर भन्छु उसलाई होइन। त्यति धेरै अब माया दियो, तर अब मैले पो अब त्यस्तो गर्न सक्छु सक्दिनँ भन्ने पनि मलाई लाग्छ। तर इतिहास लेखियो भनेदेखि मेरो इतिहासबाट अमित चाहिँ कहिले पनि हट्दैन।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा भनेको हुनुहुन्छ पक्कै पनि हाइलाइट्समा देखेर थाहा भइसकेको छ होला नेपाल आइडल सिजन 2 का फेम अमित बराल र उहाँसँगै उहाँको गुरु, उहाँले आफ्नो गुरु मानेर हिँड्ने व्यक्ति जसले चाहिँ पछिल्लो समय नेपाल आइडलकै मञ्चबाट एकदमै चर्चा पाउनुभयो र उहाँको एउटा गीत सायद कोही नेपाली बाँकी रहनुहुन्छ होला जसको चाहिँ मुखमा यो गीत गुन्जिँदैन, लाइक उहाँहरूले गुनगुनाउनु हुँदैन। पक्कै पनि तपाईँहरूले गेस राइट गरिरहनु भएको छ, पन्छी गीतकै कुरा गर्दैछु म। सो आज मेरो पाहुना दुईजना हुनुहुन्छ, पुष्पन प्रधानजी र अमित बराल, दुवैजनालाई स्वागत गरौँ सूत्रमा। नमस्ते।
नमस्ते, सूत्र इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सबैलाई म पुष्पन प्रधानको
नमस्ते, अमित बराल।
तर्फबाट चाहिँ हार्दिक हार्दिक अभिवादन।
यो डुओको चाहिँ अलिकति धेरै चर्चा सुनिरहेको बेलामा आफ्नै अगाडि होइन यो डुओलाई देख्न पाउँदा आज मलाई पनि एकदमै खुसी लागिरहेछ। कस्तो भइरहेछ हजुरको दिनहरू?
सबैभन्दा पहिला त अमितको म गुरु चाहिँ होइन है, त्यो कुरा क्लियर गर्नु पर्यो।
आइडल मान्नुहुन्छ नि त उहाँले हजुरलाई?
हजुर होइन, भाइले मेरो गीत सङ्गीतहरू मन पराइदिनु भयो, आज उहाँले गाइदिनु भयो, उहाँको कारणले गर्दाखेरि आज म यसरी जे भए पनि म थिएँ होला है, त कहीँ कतै थिएँ होला, तर आज सर्वत्र हुन सकेको कारण त नेपाल आइडल अमित बराल नै हो नि त। अनि र त्यो आधारले मैले भाइलाई जहिले पनि अब धन्यवाद भनिरहेको हुन्छु। अहिले म उसको के भन्छ डुओ भन्दाखेरि पनि म यति बेला अमितको अभिभावक भएँ भन्न रुचाउँछु, म अमितको ठुल्दाई भएँ भन्न रुचाउँछु।
हजुर हजुर।
मसँग भेट हुनुभन्दा अगाडि पनि अब म्युजिकल मेरो एउटा केरियर थियो, जनर थियो, स्ट्रगल थियो। अनि म नहुँदा पनि अमितको क्यारियर थियो, अमितले गरिरहेको थियो, आज नेपाल आइडलमा आयो होइन। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि म जहिले पनि उसको एउटा दाई भएर होइन, मैले आफ्नो तर्फबाट गर्न सक्ने, एउटा भाइलाई एउटा दाईले कसरी गर्नु सक्छ, म दाई नै भएर रहौँ भनेर भन्न चाहन्छु हुन्छ नि।
अमितजी आफ्नो एउटा आइडल मानिरहेको व्यक्तिले होइन आफूलाई यति धेरै लाइक अब माया गरेर चाहिँ म उहाँको चाहिँ अभिभावक बन्न चाहिँ रुचाउँछु, ठुल्दाई भनेर जुन एउटा मायाको सम्बोधन चाहिँ होइन उहाँले आफ्नो स्वीकार्नु भएको छ, हजुरलाई कस्तो फिल हुन्छ?
अब सर्वप्रथम त म एकदम आफूलाई लक्की ठान्दछु है। अब किनभने अहिलेको यो जेनेरेसनमा जुन एउटा दाइ म्युजिसियन हुन्छ, आफैमा सिङ्गर हुनुहुन्छ, उहाँ जस्तो मान्छे मेरो लाइफमा यसरी मलाई यति साथ दिनुभएको छ, त्यो कुरामा चाहिँ म एकदमै लक्की भन्छु आफूलाई। प्लस अर्को कुरा चाहिँ अब दाइले भन्नुभयो, ठुलो दाइ भन्नुहुन्छ होइन, अब दाइ र म चाहिँ बुटोल पनि गयो, मेरो घर पनि जानुभएको थियो दाइ। खासमा चाहिँ मेरो आफ्नो दाइ पनि हुनुहुन्थ्यो, दाइ चाहिँ बित्नुभयो, अहिले हुनुहुन्न। त्यो कुरामा अनि मैले पनि दाइले भन्नुभन्दा पहिला पनि मैले आफूले फिल गरेको कुरा, मैले गुमाएको दाइ फेरि पाएँ कि भन्ने यस्तो कुराहरू मलाई एकदम फिल भइरहेको थियो। अनि अहिले अब भगवान्ले जुराइदिएको भनौँ होइन, अब यो नेपाल आइडल स्टेजलाई एकदमै thank you भन्न चाहन्छु। अब सायद नेपाल आइडल स्टेज नभइदिएको भए, त्यो फ्रेन्चाइज हाम्रो डिरेक्टर सरहरूले नलाइदिएको भए सायद दाइलाई मैले भेट्न एकदमै गाह्रो हुन्थ्यो होला। अनि त्यही भएर मेन त अब यो संयोग मिलेको हो होइन। अनि अब मैले दाइ जस्तो पाएको छु मैले आफ्नो एउटा गार्जेन, त्यो कुरा मेरो लागि एकदम जिन्दगी भएर अविस्मरणीय रहेको छ।
फर्स्ट अफ अल त यो संयोग चाहिँ भगवान्ले नै मिलाइदिएर पठाइदिनु भएको जस्तै भयो। यो गीत हजुरले रोज्नु र गाउनु र नेपालीहरू साराले चाहिँ होइन यो कता कता दबिएर बसेको यति मिठो भावको गीत होइन फेरि उजागर भएर सबैको मुख मुखमा पुग्नु धेरै ठुलो कुरा हो होइन। दाइ हजुरलाई चाहिँ कस्तो आफ्नो यो सङ होइन अहिले यति धेरै पपुल्यारिटी पाइरहँदा आफूले एउटा गरेको प्रयास जुन चाहिँ एकदमै राम्रो छ यो, तर अलिकति चर्चा पाउन चाहिँ अलिकति पछि पऱ्यो यो होइन?
त्यो मैले भन्दै पनि आइरहेको छु, मैले त्यो दिन टेलिभिजनमा पनि भनेको थिएँ, केही रङ्गहरू बाँकी थियो होला होइन, त्यो रङ्गहरू अमित आएर पुरा भयो, अमितले पुरा गरिदियो। आज साँच्चै अब मेरो भोलिको दिनमा मेरो एउटा इतिहास लेखिन्छ, सायद त्यो ठाउँ कति ठाउँ अमित पुग्ला नपुग्ला, कति ठाउँ म पुग्ला नपुग्ला होइन, तर इतिहास लेखियो भनेदेखि मेरो इतिहासबाट अमित चाहिँ कहिले पनि हट्दैन। सायद म पनि हट्दिनँ उसको इतिहासबाट, तर मेरो आफ्नो इतिहासबाट चाहिँ अमित हट्दैन। र यो गीत म अहिले जहाँ पनि एक्लै गाउन कोही बेला कति ठाउँ जानुपर्छ, अब हामीलाई सबैले हो सँगै हेर्न रुचाउँछन् होइन। अनि कस्तो हुन्छ भनेदेखि कति ठाउँमा अब अमित मलाई चाहिँ कस्तो लाग्छ भने मभन्दा धेरै पोटेन्सियल बोकेको मान्छे हुनसक्छ, उसले भोलि अझै धेरै राम्रो राम्रो कामहरू गर्नुसक्छ, मभन्दा धेरै ठुल्ठुलो मान्छेहरू उसले भेट्न पर्ने हुन्छ, भेटाउने कोसिस गर्ने काम मेरो आफ्नो तर्फबाट मैले आफूले पनि गरिरहेको हुन्छु होइन। तर मलाई ऊ चाहिँ एकदम खुला उडोस् जस्तो लाग्छ हुन्छ नि होइन। अनि मैले आफू एउटा दाइ भएर मैले गर्नु सक्ने, मैले कहाँ कहाँ के के सपोर्टहरू गर्नु पर्ला त्यो गर्ने त्यो मेरो आफ्नो ठाउँमा हुन्छ। अब मैले अब कतिवटा ठाउँहरूमा अब मेरो एक्लै कार्यक्रमहरू भइरहेको हुन्छ, त्यो कार्यक्रमहरूमा मैले पन्छी गीत गाउँदाखेरि पनि म एकदम धेरै उसलाई सम्झिरहेको हुन्छु क्या, उसको पार्टहरू छ भन्ने जस्तो मलाई फिल भइरहेको हुन्छ, यो पङ्क्ति यो लाइन उसले गाउँथ्यो गाए हुन्थ्यो भन्ने जस्तो हुन्छ मलाई त्यो। अन्त आज जे होस् पन्छी जति सुन्नुभयो त्यसमा मेरो जतिको एफोर्ट उसको हुन्छ।
हजुर, अब नेपाल आइडलको ग्रान्ड फिनालेमा पनि दुवैजनाको होइन डुओ पर्फर्मेन्स हिजो हामीले चाहिँ लाइभ हेर्न पाउँदा पनि एकदमै त्यो माहौलै एकदमै सबैजना शब्द र यति मिठो माहौल थियो त्यो होइन। त्यो पर्फर्मेन्स दिइरहँदाखेरि दुईजनाको लाइक कम्बोमा त्यो गीत चाहिँ कस्तो फिल भयो जी?
अब त्यो हाम्रो जुन हाम्रो आइडलले बोलाउनु भयो पुष्पन दाईलाई, अनि त्यति बेला पनि फेरि पनि म एकदम धेरै खुसी थिएँ, किनभने जुन आइडलको यात्रामा सबैभन्दा एकदमै मलाई बिर्सिनै नसक्ने क्षण भनेको चाहिँ हाम्रो जुन आर्टिस्ट राउन्डमा दाईसँग मैले गाएको गीत थियो, धेरै त्यो क्षणहरू छ होइन। अनि त्यसपछि हिजो पनि अब हामी पर्फर्म गर्दाखेरि त्यस्तो प्र्याक्टिसिङ त्यो हुन्छ नि एउटा यस्तै गर्नुपर्छ भन्ने टाइपको त्यो चाहिँ थिएन। अनि दाइले पनि भन्नुहुन्थ्यो बिस्तारै चिल अप, के टेन्सन लिनु पर्दैन, हामी आफ्नो तरिकाले गर्छौँ भन्नुभयो। दाइको पनि वाचन गर्ने बानी छ त्यो टक्क। अनि म चाहिँ एकदम नर्भस थिएँ अलिकति, किनभने दाइसित गाउँदैछ स्टेजमा अलिकति डर चाहिँ लाग्थ्यो, तर मिल्यो भनौँ, दाइले टक्क टक्क दाइले मलाई यस्तो गर्नुभयो, जो ओभरअल मलाई राम्रो लाग्यो हिजोको पर्फर्मेन्स।
अब त सबैतिर चाहिँ पुष्पनजीसँग नाम जोडेर अमितजीको नाम जता पनि आउँछ होइन। यो जोडीलाई चाहिँ दाजुभाइको जोडीलाई चाहिँ दर्शकहरूले एकदमै दर्शकहरूको माग छ र मन पराउनु भएको छ। केही समय अगाडि मात्र पनि बुटवलमा चाहिँ एउटा होइन दुवैजनाको पर्फर्मेन्स थियो, त्यहाँ कस्तो खालको लाइक हजुर चाहिँ अमितजीको घरमा पनि जानुभयो भन्ने सुने।
होइन, बुटवल चाहिँ म जानुको कारण चाहिँ के थियो भने अब अमित आउट भइसकिसकेपछि, एलिमिनेट भइसकिसकेपछि अब बुटवल जानुपर्ने भयो। अनि बुटवलमा अन्त मलाई खबर गर्नुभएको थियो तपाईँहरूलाई यस्तो यस्तो कार्यक्रम तयार गरिँदैछ बुटवलमा, निम्ताउने भएको छ भन्दा मैले आफूले पनि के सम्झेँ भने होइन जानुपर्छ म, किनभने बुटवल त म त्यसै पनि जानु पर्थ्यो। मैले एक नम्बर त मैले आमा बाबा हेर्नु छ, भेट्नु छ होइन। अनि त्यो ठाउँ जहाँनिर ठुल्लाई हुनु, अमितको ठुल्लाई बित्नु भएको ठाउँ, अब त्यो घरमा म गएर मैले त्यो एउटा आभास पनि दिनु छ, आमा बाबालाई भेट्नु छ र त्यो जम्मै मान्छे भेट्नु छ। जो मान्छे मायाले चाहिँ अमित यहाँसम्म आइपुग्यो। मैले त उहाँहरूलाई अमितलाई मलाई भेटाइदिएकोमा व्यक्तिगत रूपले धन्यवाद त भन्नै पर्छ, म त पुग्नै पर्छ म जसरी पनि भनेर। अनि त्यहाँबाट होइन अमित म जाने, जसरी भए पनि मेरो अरू काम क्यान्सल गरेर भए पनि म बुटवल चाहिँ जाने, बुटवल कार्यक्रममा जाने भनेर अनि त्यहाँबाट अमितसँगै गएको र गए बापत मैले पाएको कुरो त म जीवनमा कहिले पनि भुल्दिनँ, बिर्सिदिनँ। मैले त्यहाँ धेरै आफन्त पाएर आएको छु, परिवार पाएर आएको छु। अमितले गर्दा जोडिएका थुप्रै मेरो अब के भन्छ सन्तानहरू पनि छन् होइन। अनि त्यो कहिले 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 पनि बिर्सिन्न म।
कस्तो थियो त्यो स्वागत चाहिँ होइन, सम्झिनु पर्दाखेरि त्यो मोमेन्ट्सहरू कसरी याद गर्नुहुन्छ?
म भन्छु, उसलाई पनि भन्छु, मेरो विवाह पनि त्यसरी त भएको थिएन भनेर भन्छु उसलाई होइन। त्यति धेरै अब माया थियो, तर अब मैले पो अब त्यस्तो गर्न सक्छु सक्दिनँ भन्ने पनि मलाई लाग्छ कहिले कहिले। अन्त त्यो भएको कारणले किनभने मान्छेले हरेक कुरालाई थुप्रै किसिमले हेर्छन् क्या। मलाई वास्तवमा मैले भन्नै पर्दा मलाई अमितसँग यसरी हामी अन्तर्वार्ता पनि यसरी के दिइरहनु अमित, किनभने हामीले सबैलाई त्यो मञ्चहरू पो त देखिने मञ्च थियो र देख्नै पर्ने कुराहरू थियो त्यसमा कतिवटा। तर सधैँभरि हामीले सबैलाई देखाउन भन्दा त हामीभित्रको विश्वास दह्रो हुनु पऱ्यो नि त होइन, हामीभित्रको आत्मीयता दह्रो हुनु पऱ्यो, हामीभित्रको सम्बन्ध दह्रो हुनु पऱ्यो। मलाई ऊप्रति र उसलाई मप्रतिको विश्वास दह्रो छ भनेदेखि त हामीलाई पछाडि छुट्याउन सक्ने मान्छेले पनि केही गरेर छुट्याउन सक्दैन नि त होइन। कस्तो हुन्छ भने मैले अघि नै भनिहालेँ, कति ठाउँमा मैले अमितलाई, अमित ल है तिमी त्यहाँ जानुपर्छ, एक्लै भए पनि जानुपर्छ, तिमीले गर्नुपर्छ यो काम, किनभनेदेखि तिम्रो धेरै अगाडिदेखि गरेको स्ट्रगल हो। अनि परिवारमा थुप्रै किसिमको बोझहरू हुन्छ, त्यो बोझहरू हटाउनु पर्यो, कति कुराहरू आमाको बाबाको सपना पुरा गर्नु पर्यो होइन। सधैँभरि के अरे मैले तिमीलाई समाएर तिमीले मलाई समाएर हामी त्यो दुईजना सँगै हुनुपर्छ भन्ने स्थितिहरू नहोला, कतिवटा ठाउँहरूमा हुँदैन पनि, सबै ठाउँले सबै अर्गनाइजरले कोही बेला सक्दैनन् होइन। अनि त्यस्तो ठाउँहरू पनि होला, तर त्यो ठाउँमा पनि जहाँनिर तिमी पुगेको हुन्छ सम्झिनु म सँगै छु त्यहाँनिर, र जहाँनिर म एक्लै पुगेको हुन्छु तिमीले सम्झिनु मैले अमित बोकेरै गएको हुन्छु त्यो मञ्चमा। हामीले यो अन्डरस्ट्यान्डिङमा मैले उसलाई यसरी पनि छोड्ने गर्छु। र अब चाँडै अब मैले एउटा दाइले भाइलाई दिने के के छ र होइन, मैले के सक्छु भन्दाखेरि मैले अलिकति गीत सृजना गर्ने गरेको छु। त्यो एउटा राम्रो शब्द सङ्गीतमा अब अमितलाई लिएर एउटा चाँडै एउटा गीत हाम्रो आउँदैछ, रिलिज हुँदैछ त्यो गीत पनि है। अनि त्यो काम भइरहेछ।
वाउ, एकदमै इगरली वेटिङ।
त्यो गीतमा पनि एकदम भावना छ क्या, मेरो प्रतिको भावनै छ। अनि त्यही चिज नै अब उसले अब गाउँछ अब चाँडै नै। अन्त यसरी जाने हो। र भोलिको दिनमा म कुनै ठाउँमा पुगेँ भनेदेखि मैले मेरो भाइ छातीमै लिएर जाने हो र मैले उसलाई सर्लक्क तान्न गाह्रो हुन्न। र भोलि कुनै ठाउँमा मेरो भाइ पुग्यो भनेदेखि पनि मैले गर्व गर्ने हो, आहा म नपुगेको ठाउँमा पनि मेरो भाइ पुग्यो भनेर गर्व गर्नु। यतिको खुला सम्बन्ध चाहिँ छ हामी बिचमा।
वाउ, एकदमै कस्तो मिठो आभास भयो म आफैलाई पनि है। एकदमै दर्शकहरूले चाहिँ एकदम वेट गरिदिनुहुन्छ भनेपछि अब आज जब यो न्युज आयो होइन, दुवैजनाको फेरि अर्को एउटा नयाँ चाहिँ क्रिएसन आउँदैछ भन्ने, त्यसको लागि अल the best अमितजी। अब अलिकति पुष्पन दाईसँगको होइन यतिको सम्बन्ध गाढा भयो अहिले होइन, फर्स्ट उहाँसँग चाहिँ कसरी त्यो भेट भयो, कस्तो संयोग मिल्यो?
मैले दाईको चाहिँ गीत चाहिँ पहिला पनि सुनेको हो, कृपा अनप्लगमा दाईको गीत ओरिजिनल गीत छ, पन्छी गीत, कता कता सुनेको गीत हो। तर अब त्यति बेला पनि अब भनौँ न मान्छेहरूले त्यति निहालेर नसुनेको होला अथवा केही होला होइन। अब त्यो गीत त यति राम्रो, मैले त्यो आइडलमा गाइसकेपछि पनि पछि दाईको ओरिजिनल फेरि सुनेँ, रिपिट गरेर सुनेँ सुनेँ है। अनि मलाई कस्तो आफूले गाएको कमी कमजोरीहरू एकदम त्यो ठ्याक्कै थाहा पाएँ क्या। अनि जस दाइले त्यो फिल गर्नुहुन्छ नि त्यो कुरा चाहिँ एकदम मलाई मनपर्छ। अनि अब आइडलमा त्यसरी मैले गीत गाइसकेपछि अनि धेरैले रुचाइदिनु भयो, विदेशबाट पनि धेरै माया पाएँ त्यो गीतबाट। अनि मलाई त्यसपछि एकदमै चाहना थियो, अब त्यो महान सिङ्गर त्यति बेला त अहिले जस्तो सम्बन्ध पनि त्यति नजिक थिएन, एकचोटि चाहिँ म भेट्नुपर्छ भन्ने मेरो एकदम ठुलो सपना थियो। अनि मैले उहाँलाई फेसबुकमा खोजेँ, खोज्दाखेरि दाइको एउटा फेक आइडी पनि भेटेँ, अरूहरूले बनाइदिएको होला सायद केही। अनि दाइलाई मैले एउटा पेजमा रिक्वेस्ट पठाएँ, उहाँ नै हुन्छ होला भनेर पठाएँ। अनि त्यसपछि दाइले मलाई पेजबाट हामी च्याटमा पुग्यौँ, त्यसपछि दाइले पनि रिप्लाई दिनुभयो, मलाई एकदम खुसी लाग्यो। अनि त्यो दाइले पनि कस्तो एकदम नजिकको तरिकाले बोल्नुभयो। अनि त्यसपछि कस्तो झन् भेट्न मन लाग्यो कि मलाई, कस्तो अर्कै लाग्यो दाइको त्यो बोलीहरू, त्यो मेसेजको च्याटहरू त। अनि त्यसपछि अनि आर्टिस्ट राउन्ड त्यही हाम्रो जुन दाइ र मैले गाएको थियौँ त्यो बाबुको जुङ्गा भन्ने गीत, त्यति बेला चाहिँ आर्टिस्ट राउन्डमा अनि मैले भन्नुभन्दा पनि हाम्रो आइडलकै टिमले पुष्पन दाईलाई रिफर गर्नुभयो। अनि पहिले पनि भन्नुभएको थियो, पन्छी गीत गाइसकेपछि एकचोटि पुष्पन प्रधानलाई चाहिँ एकचोटि हामी जसरी पनि ल्याउँछौँ भन्ने कुरो मैले दाइलाई पनि भनेको थिएँ यो कुरा।
र संजोगवश मिल्यो पनि त्यो टाइममा। अनि सबैभन्दा लक्की त मै थिएँ त्यति बेला होइन। अब उहाँकै गीत गाएको होइन, अब यति माया पाइरहेको छु दर्शकबाट, अनि उहाँसँगै गाउनु पाउँदा त। अनि त्यसरी हाम्रो भेट भयो। अनि त्यसपछि आइसकेपछि पनि जुन मैले एक्सपेक्ट गरेको थिएँ त्योभन्दा पनि धेरै दाइलाई त्यति एउटा सरल पाएँ। अनि अहिले यहाँ छौँ सँगै।
दाइ, यो पन्छी गीत चाहिँ अमितजीले गाउनु भएर यति होइन दर्शकहरूमाझ चाहिँ गुन्जियो भन्ने न्युज चाहिँ हजुरलाई अलिकति लेटली थाहा भएको भन्ने चाहिँ मैले सुनेँ होइन।
होइन, लेटली चाहिँ होइन, अमितले जब पर्फर्म गरे, पर्फर्म गर्ने बित्तिकै मलाई एकजना वाट्सएपमा बुटवलकै एकजना भाइले आज त तपाईँको गीतले रुवाइदियो भनेर भन्यो। त्यति बेला म ओछ्यानमै थिएँ, फोन खेलाइरहेको थिएँ। अन्त अरे म यहाँ छु, कसरी मेरो गीतले रुवायो? अन्त एकजना भाइले गाउनुभयो भनेर मलाई लिङ्क पनि पठाइदिनु भयो। मैले थाहा त पाएँ त्यति बेलै, तर गीतले यो रूप लिन्छ होला, मतलब अब आइडल जे होस् समग्र रूपमा नेपाल आइडललाई धेरै धन्यवाद दिनुपर्ने हुन्छ होइन। यति धेरै मान्छेले हेरिदिनु भएछ। मैले त फेसबुक पनि बन्द गरिसकेको थिएँ, तर मलाई खोल्न बाध्य भएँ म। अनि पछाडि मेसेजहरू हेरेँ, अनि मैले अमितको गीत, मेरै गीत अमितले गाएर चाहिँ मैले खुसी भएर सेयर गर्दाखेरि मान्छेले त्यसलाई नकारात्मक रूपले पनि लिन सक्ला भनेर मैले त्यति बेला सेयर पनि गरेको थिइनँ, हेर्छु भनेर। तर पछाडि दिनदिनै दिनदिनै आफ्नो गीतको भ्युजहरू बढेको हेर्छु, अमितको युट्युबमा त्यहाँनिर बढेको हेर्छु। आहा, यो त अब के अरे एउटा भेलै अब होइन, अब प्रशंसकहरूको माया गर्ने शुभचिन्तकहरूको त भेलै बग्न थाल्यो भनेर। अनि त्यहाँबाट मैले फेसबुक आफ्नो हेर्दाखेरि मेसेजेसहरू त्यति नै धेरै, अनि अमितको मेसेज आयो केही दिनपछि, म खुसी भएँ क्या त्यति बेला। अनि त्यति बेलादेखि चाहिँ अनि मैले फेसबुक खोलेर अनि अब होइन, अब जे होस् प्रतिक्रिया दिनपर्ने रहेछ भन्ने चाहिँ महसुस भयो।
ओके, सो अब अलिकति म अलिकति लोभी पनि भएँ यो क्षणमा चाहिँ, किनभने दर्शकहरूले चाहिँ यो दुईजनालाई चाहिँ एकदमै रुचाइदिएको पंक्षी गीतबाट छ होइन। सो अब अलिकति दाईहरूले चाहिँ यो गीतले अलिकति ट्रेडमार्कै दाईहरू दुईजना हुनुभयो जस्तै भएको छ। सो अलिकति दुईवटा लाइन त दुईजनाको डुओमा एउटा सुनेर होइन कस्तो म आफैलाई आनन्द लिन मन लाग्यो लाइभमा। तर एउटा जाओस् न गीत,
अमितले गिटार पनि बजाउँछ नि है।
त्यही भएर अघिदेखि गिटार रेडी गरेर छ होइन।
आज अलिक सर्दी लागिरहेछ अमित, अलिकति गीत अलिक तलबाट गाउँ होला, सीबाट गाउँ होला।
पैसा होइन पासो छ परदेशमा,
बोलाउँदैछन् आफन्तले स्वदेशमा,
पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना।
Thank you.
Wow, कस्तो मिठो सुनिएको। दाइ, हजुरको प्राय गीतहरू होइन लिरिक्सहरू यति मन छुने हुन्छ, लाइक एकदमै रियालिटी हुन्छ क्या त्यसमा, कसरी आउँछ यस्तो?
मलाई खासमा गीत भनेकै मैले भोगेको जस्तो कुराहरू गीतमा छ भने त्यो गीत आफ्नो जस्तो लाग्छ।
हजुर
अनि मैले गीत भनेको आफ्नै कुरा नै लेख्ने हो। अनि मैले अरू काल्पनिक गीतहरू पनि गाउने कोसिस गरेँ, तर त्यो गीतहरूले कहिले पनि मन छुएन पनि, अनि कसैको पनि मन छुएन। अन्त मैले जब त्यो आफ्नो भोगाइहरू गीतमा निकाल्न थालेँ, अनि मलाई लाग्यो मेरो भोगाइ या सायद सबै मान्छेको आफ्नो भोगाइ हुन्छ र त्यो भोगाइ स्पेसियल हुन्छ, कोहीसँग पनि मिल्दैन। अनि त्यही भएर मैले मेरो भोगाइ राख्दाखेरि मान्छेहरूलाई मन परेको हो। त्यो झुठो होइन नि त, साँचो कुरो राख्दाखेरि मान्छेलाई मन परेको।
हजुर, आफ्नै कृतिहरूमध्ये पनि होइन आफूलाई एकदमै फेभरेट लागेको, अहिलेसम्मको मेरो कृतिहरूमध्ये यो मेरो फेभरेट हो, बेस्ट हो भन्ने चाहिँ कुनै छ?
मैले गाएको गीतहरूमध्येको बेस्ट भन्नुहुन्छ भने चाहिँ ठुल्दाजु भन्ने गीत हो, जसको चाहिँ शब्दकार सङ्गीतकार आदरणीय पुष्कर पराजुली सर हो र मैले गाएको त्यो मेरो एल्बम इन्दुरी मेन्दुरीको गीत हो। मलाई एकदमै मनपर्ने गीत, जो चाहिँ मैले देखेको मेरो आमा बाबाले बाँचेको जीवन छ त्यहाँनिर चाहिँ, अनि त्यो भएर त्यो गीत मेरो एकदमै नजिक छ। मेरो चाहिँ आफूलाई मैले गाएको मध्येको सबैभन्दा मनपर्ने गीत चाहिँ त्यो हो र आफूले लेखेको पनि गाएको पनि र सङ्गीत पनि गरेको गीत भन्नुपर्दा चाहिँ मलाई पन्छी नै।
ओके, सो हजुरको यो फेभरेट सङ पनि यसो दुई लाइन हजुरको मुखबाट सुनाउँ।
यी भएन।
आज चाहिँ मलाई चिठै पऱ्यो होइन लाइभ यसरी सुन्न पाउँदाखेरि त।
8 बजी जान्छ 5 बजी फर्किन्छ, रिस उठे आफै सित झर्किन्छ, चिसो पानी पिउँछ जुस खाँदैन, भात रोटी खान्छ घुस खाँदैन। कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन, कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन।
कस्तो मिठो, कस्तो के भित्रैबाट एकदमै पोजिटिभ भाइब्स आउने खालको सङ्ग्सहरू के। अमितजी, तपाईँले चाहिँ नि अब लाइक सङ्ग्सहरू सेलेक्ट गर्दाखेरि यो पन्छी जब सेलेक्ट गर्नुभयो, तपाईँको आफ्नो फेभरेट लिस्टहरूबाट पिकअप गर्नुभयो कि लाइक ऱ्यान्डमली यो चाहिँ सेलेक्ट?
यस्तो थियो, अब त्यति बेला जुन टप 10को बेलामा मैले गाएको गीत, टप 9को बेलामा त्यति बेला मैले त्योभन्दा पहिला साइली गीत गाएको थिएँ हेमन्त राणाजीको, उहाँ पनि मेरो एकदम फेभरेट सिङ्गर हुनुहुन्छ। अनि मलाई पनि म अलिकति मलाई सेन्टिमेन्टल गीत मनपर्छ दाइलाई जस्तै, एकदम सबै गीत सुन्छु तर एकदम सेन्टिमेन्टल अलिक भावुक गीतहरू चाहिँ गाउन मन पराउँछु। अनि त्यति बेला चाहिँ भनौँ न अब गीतको एकदमै खोजी हुन्थ्यो त्यहाँ, अब सबै कन्टेस्टेन्टमा जुत्ने पनि नहुने गीतहरू, कुनै गीत राम्रो गीत भयो भने मैले गाउँछु टाइपको यस्तो पनि हुन्थ्यो हाम्रो कन्टेस्टेन्टमा। तर समझदारी थियो हामीमा, मैले गाउँछु भनेपछि अब छोडिदिनु पर्थ्यो। त्यति बेला एकदमै मलाई रिस्क पनि थियो, अब अगाडि जानु पऱ्यो होइन। अनि खासै त्योभन्दा पहिलाको एपिसोडमा त्यति साह्रो राम्रो रेस्पोन्स पनि पाएन मैले, ठिकै राम्रै भइरहेको थियो। अनि एउटा राम्रो गीत गाउनु त एकदम भनेर त एकदम खोजी गरिरहेको थिएँ। अनि मेरो एउटा आदरणीय दाइ हुन्छ विकास दाइ भन्ने, विकास बुलाकी दाइ, उहाँसँग यसरी बाहिर निस्किँदा पर्दा अनि उहाँले पनि धेरै सुन्नुभएको गीत थियो, मैले भन्दा धेरै सुन्नुभयो होला उहाँले। पहिला उहाँले चाहिँ ब्याचलर पढ्दा चाहिँ सुन्नुभएको गीत रहेछ त्यो पन्छी। दाइ कति वर्ष भयो हाम्रो पन्छी भएको?
भएको त धेरै नै भयो, झन्डै 7, मतलब रेकर्ड भएको चाहिँ त्यति भयो, तर कम्पोजिसन गरे झन्डै 12-13 वर्ष।
अनि त्यति बेला चाहिँ 7 वर्ष भयो त है कृपामा आएको। अनि त्यति बेला दाइले सुन्नुभएको रहेछ। अनि उहाँले चाहिँ ठिकै छ नि त यो गीत कडा छ तेरो भोइसमा, उहाँको कडा भन्ने मान्छे होइन, राम्रो छ यो गीत चाहिँ ट्राई गर्न त भनेर उहाँले एकदम गर्नुभयो। मैले सुनेँ दाइको गीत, त्यो फिल चाहिँ एकदमै मलाई छोयो कि मनमा। अनि एकचोटि सक्छु कि जस्तो फिल भइरहेको थियो। अनि मैले रिक्सै लिएर गरेको त्यति बेला, किनभने त्यो माहौलमा अब भनौँ न त्यति बेला गीतहरू पनि पुरा पुरा गाउन पाउँथेन कि कन्टेस्टेन्टले, एउटा यस्तै एउटा अन्तरा। अनि मेरो गीत अब दाइको गीत जुन गीत पन्छी गीत, त्यो गीत चाहिँ मैले पुरै गाएको छु, पुरै शब्द पुरै। अनि जस म्युजिसियन ब्यान्ड दाइहरूले पनि धेरै राम्रो तारिफ गर्नुभयो यो गीतलाई, दाइलाई एकदम सम्झिरहनु भएको थियो। गर्दाखेरि जस मैले भनौँ न दाइले सजेस्ट गरेर गाएको गीत हो यो होइन, तर पछि मैले गाइसकेपछि मलाई त्यो गीत यति मन पऱ्यो कि दाइको जस्तै मलाई त अहिले फेभरेट सङ भइसकेको छ मलाई।
वा, अनि अब पुष्पन दाईसँग यत्तिको मित्रता भनौँ होइन, दाजुभाइको सम्बन्ध यति गाढा भइसक्यो, बुवा मम्मीले चाहिँ जब होइन आफ्नो ठुलो छोराको रूपमा पुष्पन दाईलाई चाहिँ होइन पाउनुभयो, त्यो कस्तो थियो माहौल?
मलाई भन्नुभयो बाबाले, मेरो सुमित फर्कियो भनेर भन्नुभयो।
वा,
मेरो दाइको नाम चाहिँ सुमित हो।
मलाई।
हजुरलाई चाहिँ कस्तो खालको भयो?
अब मेरो बाबा मम्मी पनि एकदमै, बाबा चाहिँ परदेश बस्नुभएको लगभग 20 इयर्सै भयो होला है। अब म दाइ जन्मिसकेपछि विदेश हिँड्न लानुभएको धेरै भइसक्यो, नेपालको खासै त्यस्तो थाहा छैन पनि बाबालाई, आउने जाने भइरहेको थियो। त्यसपछि अब त्यस्तो घटना भयो बिचमा, अब 10 वर्ष भयो दाइ बित्नुभएको। त्यसपछि अलिकति भनौँ न एकदम बाबा मम्मीलाई एकदमै त्यो पहिलाको कुराहरू याद आउने यस्तो टाइपको कुराहरू हुन्थ्यो। अनि पछि मेरो सानो भाइ पनि छ अहिले, सेम दाइ जस्तै भनौँ न, सबै कुराहरू हावभाव मिल्छ। अनि भाइ जन्मेपछि अलिकति हाम्रो फ्यामिलीमा अलिकति भनौँ न एउटा खुसियाली आयो। अनि धेरै पछि फेरि ठुलो खुसियाली आयो, त्यो चाहिँ दाइलाई मैले जुन घर लगाएँ। अनि पछि मैले थाहा पाएँ हामी बुटवल आइसकेपछि नि धेरै भावुक हुनुभएछ बाबा मम्मी, अनि भन्नुभएको थियो यस्तो कुराहरू मलाई दाइ आए जस्तो लाग्यो भन्नु होइन। त्यो कुरा चाहिँ अब भनौँ न मलाई पनि एकदम खुसी लाग्छ कि अब भनौँ मैले नि नेपाल आइडल स्टेजमा पनि भनेको थिएँ, मैले हरेकचोटि गीत गाउँदाखेरि मेरो दाइलाई सम्झिरहेको हुन्थेँ, किनभने उहाँ पनि म्युजिक लाइनमा हुनुहुन्थ्यो, उहाँकै सिको गरेर मैले चाहिँ म्युजिकमा लागेको हो म पहिला। अनि दाइको सपना पनि पुरा गर्नु भनेर धेरै चाहना थियो अब नेपाल आइडलको स्टेजमा आएर यति गर्न पाएँ होइन। त्यो सपना एकतिर छ, फेरि दाइलाई पाएँ, अब त्यही भएर म त एकदम संसारकै लक्की फिल लाग्छ कि मलाई आफूलाई।
दाइ दोस्रो फ्यामिली भयो हजुरको त है, एउटा मात्र नभएर दुई दुईवटा फ्यामिली।
र मलाई त्यहाँ एकदम कुना काप्चा याद हुन्छ क्या, त्यहाँनिर म गएको, आमाले दही खुवाइदिनु भएको, निधार चुमेको, बाबाले तिमी मेरो सुमित हो, मेरो सुमित फर्कियो भनेर म त बाबासँग एकदम साथी जस्तो छु। ऊ बरु त्यति बोल्दैन बाबासँग, तर म चाहिँ एकदम म भेटेकोदेखिको बाबासँग साथी नै जस्तो क्या। म कहिले काउकुती लाउने गर्छु, कहिले अँगालो हाल्ने गर्छु होइन, कहिले गाला चिमोट्ने गर्छु बाबालाई हुन्छ नि, त्यो चलाइरहन्छु हुन्छ। मलाई एकदमै मनपर्छ बाबा। अनि आमा त अलिक कम्ती नै बोल्नुहुन्छ, अनि तर पनि अब पुरा याद आउँछ, निकिता बहिनी याद आउँछ धेरै, वरपरको सबै भाइहरू कति राम्रो राम्रो भाइहरू जम्मै याद आउँछ। हामीसँग है त्यो कार्यक्रममा बजाउने किरण भाइ, अब उसलाई उस्तै याद आउँछ, दाईहरू सौरभ भाइ अनि हाम्रो सुजन सबै धेरै याद आउँछ क्या। मलाई लाग्छ कि अब त्यहाँ मैले बहिनी ज्वाइँ पनि पाएँ त्यहाँनिर गएर होइन। अन्त कस्तो अहिले यस्तो लाग्छ नि फेरि जान चट्ट गइहाल्न पाए हुन्थ्यो त्यो ठाउँ भन्ने जस्तो लाग्छ हुन्छ नि।
अनि अब अलिकति फर्केर घर फर्केर चाहिँ आफ्नो फ्यामिलीहरूलाई पनि लगेर भेटाउँ जस्तो लागेको छैन?
हजुर, मेरो फ्यामिलीसँग सबै गफ गराउँछु म। मैले पुग्ने साथ मैले बुहारी, मेरो आमा सबैलाई मैले अमितको सबै फ्यामिलीसँग गफ गराएको छु।
वा, अनि उहाँहरूबाट चाहिँ कस्तो खालको?
उहाँहरू बात गर्नुहुन्छ। अहिले म यता छु भने पनि यता बहिनीहरू त बात मार्छ उहाँहरूमा।
वा, कस्तो राम्रो एकदमै होइन, एकदमै सम्बन्ध हजुरहरूको दुईजनाको मात्र नभएर दुईवटा परिवारको चाहिँ मेल भयो है।
मैले गुरुलाई अमितसँग भेटाएको छु, बात गराएको छु र उसलाई लिएर जान्छु भनेर पनि मैले बाचा गरेको छु बाबासँग पनि।
वा, यो जोडी चाहिँ सधैँभरि यत्तिकै होस्, यो माया होइन सधैँभरि यत्तिकै होस्।
यति चाहिँ हो हामी दुईजनाको बिचमा। मलाई एउटै कुरो डर लाग्ने कुरो के हो र त्यो कुरोलाई चाहिँ म अलिकति पन्साएर राख्न चाहन्छु क्या हुन्छ नि। हामी दुईजनाको सम्बन्ध चाहिँ अब केही पायो भने बाँच्ने र केही पाएन भने नबाँच्ने भन्ने कुरासँग सरोकार नै राख्दैन हुन्छ नि।
हजुर
म जिन्दगीमा केही भइनँ भने पनि अमितको दाइ हो होइन, र अमित जिन्दगीमा जति ठुलो भयो भने, जति नै ठुलो भयो भने पनि र केही भएन भने पनि फेरि अमित भाइ हो।
हजुर।
म अब हाम्रो भेट यहाँसम्म भयो, हामीले योभन्दा ठुलो आशा जिन्दगीबाट अरू केही पनि राखेको छैनौँ। जसले हामीलाई सँगै बोलाउँछन् हामी सँगै जाइदिन्छौँ होइन। जसले हामीलाई अब कति ठाउँमा अब अमितलाई हेर्न चाहने हुन्छ अमितलाई बोलाउँछन्, कति ठाउँमा मलाई बोलाउँछन्, त्यो आफ्नो ठाउँमा हामी जान्छौँ। मैले अघि पनि भनेँ नि, तर हामी एकअर्कालाई बोकेरै गएको हुन्छौँ। र हाम्रो जीवनमा यो आजको जस्तै यो नाम, आजको जस्तै यो के भन्छ एउटा पहिचान, आजको जस्तै यो सबैको माया, यो त एउटा हावा जस्तै न हो नि त, यो सधैँ रहँदैन नि त हामीसँग होइन। अनि रहेन र हामी केही भएन भने पनि बाँच्ने सम्बन्ध हो यो सम्बन्ध चाहिँ।
वा, अब हजुर दुईजनालाई बन्ड भएर डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्सहरू पनि आइसकेको भन्ने चाहिँ हामीले सुन्नुमा आएको छौँ होइन?
कुरा आएको छ, जस्तै अब अमित आफ्नै प्रोजेक्टले पनि अब कतिवटा ठाउँमा जानुपर्ने भएको छ र म आफ्नै प्रोजेक्टले पनि कतिवटा ठाउँ जानुपर्ने भएको छ र हामी दुईजनालाई सँगै लाने प्रोजेक्टहरू पनि बनाइरहेछन्, कुरा भइरहेछ। त्यो हामी दुईजना जहाँनिर सँगै हुन्छौँ त्यो त हाम्रो जिन्दगीको सबैभन्दा ठुलो सौभाग्य हो। हामी त्यहाँ एकदमै सारा कुरा छोडेर जान्छौँ
ओके, सो अब हिजो नेपाल आइडल सिजन 2 को फिनाले पनि थियो, हजुर दुवैजना त्यहाँ हुनुहुन्थ्यो होइन? आफूहरू त्यहाँ रहँदाखेरिको कस्तो थियो माहौल? त्यहाँ विनर पनि अनाउन्स हुनुभयो, हामी नेपालीहरूले चाहिँ सिजन 2 को विनर पनि पायौँ होइन? कस्तो थियो त्यो माहौल, अलिकति त्यो बारेमा थोरै प्रकाश पारिदिनु न।
होइन। रमाइलो थियो सबैजनालाई। यहाँ प्रतिस्पर्धा भन्ने वास्तवमा छैन, थिएन, टप फोरमा पनि थिएन।
हजुर
उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो। हामी एउटा पर्व मनाइरहेछौँ भन्ने लागिरहेको थियो, किनभने नेपाल आइडलले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ क्या, त्यो आत्मीयता छ क्या सबैमा।
हजुर।
अनि जजेसहरू पनि यति के भन्नु अब यति आत्मीय छन् नि अब होइन। म देख्छु म कहाँबाट आएको मान्छेलाई पनि मलाई पनि यति बेसी माया दिनुभयो डिरेक्टर सरले, टिमले, उहाँहरूलाई तालिम दिने गुरु हुनुहुन्छ इन्द्रजी, उहाँले, सूर्य दाई, सबैजना जति पनि भेटेँ, अब सबैको त नाम भन्न नसकुला, म्युजिसियन्सहरूदेखि लिएर सबैजना एउटा फ्यामिली जस्तो क्या यो भित्र, यो ठाउँभित्र पस्दाखेरि यति मजाले यहाँनिर केही त सानो म ठुलो होइन, उसले जित्यो उसले हार्यो भन्ने अहिलेसम्म पनि आज रिजल्ट पछि पनि छैन क्या त्यो कुरा। बाहिर जता जे जस्तो कुराहरू चले पनि सबैले सबै कुरो सहर्ष स्वीकारेका छन्।
ओके, सो भनेपछि एकदमै आफ्नै आफूमै इन्जोय गर्नुभयो हजुर दुवैजनाले होइन?
हजुर एकदमै हामीले पर्वै मनाइरहेको थियौँ, त्यसरी नै पालन गऱ्यो सबैजना, सबै खुसी थियो सबै।
ओके, सो अमितजी, अब आफ्नो एउटा टाइटल जित्ने सपना थियो होइन, त्यो अनफर्चुनेटली पुरा हुन सकेन, तर पनि आफ्नो साथीहरू चारजना त्यहाँ हुनुहुन्थ्यो होइन, कतिको सपोर्ट गरिरहनु भएको थियो चारैजनालाई, कसरी हौसला बढाइरहनु भएको थियो त?
अब यस्तो थियो, अब जुन अहिले टप 4 कन्टेस्टेन्ट विक्रम, रवि, सुमित, अस्मिता, उनीहरूसँग जति अडियन्सहरूले इन्टरफेयर गरेको छैन, त्यो एउटा जुन नजिकबाट चिनेको छैन त्यति मैले त चिनेको छु नि होइन। त्यो हिसाबले अब दाइले भने जस्तै अब जुन एउटा गायकीमा कम्पिटिसन हुँदैन होइन, अब त्यो त एउटा फ्रेन्चाइजले एउटा त्यो फर्मेट निकालेको मात्र हो। अब मैले चाहिँ अब नजिकबाट हेर्नुपर्दा अब सबैको आफ्नो ट्यालेन्ट छ। रवि अब आफ्नो लोकमा छ, ऊ आफ्नो धरातल जुन माटोको एउटा आवाज भनेर पनि उसलाई टाइटल दिएको छैन। विक्रमको त्यस्तै रकमा छ, सुमित क्लासिकलमा त्यस्तै, अस्मिताको अब मेलोडी पुरै एकदम मिठास आवाज होइन। त्यो हिसाबले अब मैले चाहिँ मेरो तर्फबाट मैले हरेकलाई पनि भनिरहेको हुन्छु, आइडल जसले जिते पनि एकदमै डिजर्भिङै छ होइन, किनभने हरेकको आफ्नो पहिचान छ नि। त्यही भएर मैले सबैलाई भ्याएसम्म थोरै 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 भोट सबैलाई बराबर गरेँ।
ओके, सो ओभरअल चाहिँ एकदमै प्रोग्राम एकदमै रमाइलो थियो, हामी पनि लाइभ अडियन्स भएर त्यहाँ एकदम महसुस गर्न पाएको थियौँ। ओके, सो हजुरहरूसँग कुराकानी गर्दा गर्दै समय बितेको त पत्तै हुँदैन, म त फेरि बोलेको बोले हुन्छु कि कति मिठो गफ भइरहेछ होइन। सो अब दर्शकवृन्दहरूले चाहिँ यति धेरै माया गरेर हजुरहरूलाई आज यो स्थानमा पुर्याइदिनु भएको छ होइन। दर्शकवृन्दहरूलाई चाहिँ एउटा डेडिकेटेड गरेर दुवैजनाबाट एउटा मिठो धुन सुनौँ न।
हामी दुईजनालाई नै अब अति धेरै माया गर्नुभएको गीत बाबुको जुङ्गो नै सुनाउन गइरहेछौँ हामीहरू है।
बाबुको जुङ्गो बन्दकी राखेको,
आमाले गुन्यो चोलो साटेको,
तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
Thank you.
Okay, so यो यति मिठो गीत थियो, अलिकति लामो गाइदिएको भए।
एकछिन त्यो अगाडिको त्यो काटिदिनु है, त्यो भएको ल त्यो।
मिलाउँछ।
Okay, thank you so much, आज चाहिँ हामीलाई समय दिनुभयो होइन, यो जोडी सधैँभरि दाजुभाइको।
हामीले सूत्रसँग केशवजीलाई ढाँटेको ढाँटेको जस्तो भइरहेको थियो हुन्छ नि, त्यो कामै अति नै धेरै भएर समय पनि थिएन। अनि फेरि हामी वास्तवमा यति धेरै अन्तर्वार्ता दिने लायक पनि भएको छैनौँ भन्ने नै म फिल गर्थेँ क्या। जहिले पनि दिनमा यत्रो धेरै आइरहेछ, कुरा पनि त्यही हो, भन्ने पनि त्यही हो, कति कति के कुरा भन्ने, किनभने धेरै पनि राम्रो हुन्न नि त मान्छेको लागि भनेर जहिले पनि लाग्थ्यो। जे भए पनि अब आज यसरी दुईजना चाहिँ अब यसरी आउन पायौँ, जस तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि।
Thank you so much. Okay, so दर्शकवृन्दहरूलाई चाहिँ थोरै एउटा केही मिठो नोट दिनुहोस् न, सन्देश केही।
दर्शकवृन्दहरूलाई चाहिँ हामीले भन्ने कुरा के भन्दा नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, आफ्नो भाषा संस्कृतिलाई माया गरिदिनुहोस् र जसरी अहिले नेपाली गीत सङ्गीतलाई जन जनमा पुर्याइदिनु भएको छ होइन, यो त सबै तपाईँहरूकै कारणले हो। यस्तै माया चाहिँ निरन्तर रहिरहोस् भन्न चाहन्छु।
कुरा त्यही अब दाइले जे भने जस्तै यस अहिले आइडलले जुन एउटा यो हामीलाई एउटा मैले दाइ पाएँ, दाइले भाइ पाउनुभयो, यो सम्बन्धलाई जसरी पहिला माया गरिदिनु भएको थियो, आगामी दिनहरूमा पनि धेरै कामहरू ल्याउने कोसिस गरिरहेको छु। दाइले पनि मलाई सहयोग गरिराख्नु भएको छ। मलाई दाइलाई यसरी जति माया गरिदिनु भएको छ यस्तै आगामी दिनहरूमा पनि यही माया र साथ पाइयोस्, त्यही नै कामना छ।
Thank you so much. हजुरहरूको फर्दर डेजहरूको लागि चाहिँ सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको तर्फबाट अल the best भन्न चाहन्छु। आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु नबिर्सनु होला र यो दाजुभाइको जोडीलाई सधैँभरि यत्तिकै बरकरार राख्नको लागि अझै माया र साथ दिनुहोला भन्न चाहन्छौँ र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला। बाई।
लास्टमा।